वाङ्मय नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। कवि शिरोमणि लेखनाथ पाैड्यालद्वारा रचित ऋतुविचारको हेमन्त विचार अन्तर्गत पहिलो श्रृङ्खलामा हामीले 60 श्लोकसम्म यहाँलाई सुनायौँ। अबको क्रममा बाँकी रहेका श्लोकहरू प्रस्तुत गर्छु। हेमन्त विचार यसरी सुरु हुन्छ। रामात्मा रविले रात्रि राक्षसीको चुरी फुरी, पहार खड्गले हर्दा चल्यो अर्कै कडाहुरी। फाँडिए कण्टक प्राय बढेका खरदूषण, पियारो भोजन स्थान रह्यो अधम रावण। रात्रि शूर्पणखा काली अध्यारो मुख लाउँदै, हिम रावणका साथ गर्छे मानु कुरा रुँदै। निजारेकी छौसले जगल्टा अन्धकारका, शीतका रूपमा हरदम खसाल्छे आँसुका ढिका। मेघनाद छँदै छैन पन्छाई रवि भीषण, रात्रि शूर्पणखाले त्यो जगाई हिम रावण। पछारिँदामा त्यो रात्रि राक्षसी आयतो दरी, धेरै नै थिचिए राम्रा उज्याला दिनका घरी। देखिने बित्तिकै झट्ट दबिन्छ दिन माधुरी, दरिद्रको क्षणस्थायी मनको मनसुवासरी। उनै सूर्य उनै पृथ्वी उही छ किरणावली, कालको गतिले गर्दा राप किन्तु अलि अलि। फर्काउँछ सिधा पीठ दुनियाँ सूर्य सम्मुख, हेरलाको कठै मन्द गिरेका मित्रको मुख। तेजस्विता भएदेखि सूर्यमा केही अलिकति, शीतले यसरी लोक काँपदो हो कहाँ यति। परेछ शीत सम्बन्धी सूर्यलाई पनि पिर, नेत्र त्यसरी सोझिन्थे किन अग्नि भएतिर। राम झैँ रवि जानाले कोल्टामा मन्द भइकन, जानकी पद्मिनी हर्न खडा भो हिम रावण। बिहोस भई ढली हाले पद्मिनी विकलाकृति, होसमा किन घुस्रन्थी अर्काका काखमा सती। दुष्टले पद्मिनी कान्ता हर्नाले विरहातुर, दोस्रो राम सरे सूर्य बने मालिन्य मन्दिर। समातेर धनु राशि रामरूप दिवाकर, सीतापुर हुँदै ज्यादै जाँदैछन् कि उँधोतिर। यतावता बढ्यो जाडो थाल्यो यो हिम वर्षन, बिलायो कमल श्रेणी पुगे श्री सूर्य दक्षिण। दुःख दुर्भाग्यको धारो ठण्डीका उग्र रूपमा, खनिदो छ कठै राति लगातार गरिबमा। दुखीका दुःखको याद भएदेखि अलिकति, दैवले सब उल्टन्थ्यो तत्कालै सृष्टि पद्धति। दुखी गरिबका लेखा नखदेखि शिखा तक, चरचरी चिरने पापी हेमन्तै घोर नारक। रातमा घुसदा शीत दुखीका भित्र आत्मा, दागको झगडा हुन्छ को जाने कुन बातमा। कन्था बिकामका भद्दा थाङ्नामा मस्त भइकन, हालका कवि जे जस्तै लागे गरिब खुम्चिन। कालो तरङ्ग सङ्कीर्ण दह झैँ पान्थको मन, फोरी नयनको बाँध लाग्यो साह्रै छचल्किन। घडी तुल्य पला लाग्छन् वर्ष तुल्य घडी सब, दुखी दारा केटी भोग्छ रातको शीत गौरव। खुम्च्याउँछन् सबैलाई काला दीर्घ विभावरी, कठै घोर विद्याका गरुङ्गा गठरी सरी। जुन रात विषय हुन्छ दुखीको प्राण संशय, सुखीलाई उनै रात सुधाका लहरीमय। सुखीका सुखको साक्षी दुखीको दुःख वर्धन, झुल्कन्छ रातमा झुल्का फुलाए खोप गर्दन। दुखी कौरव झैँ खिन्न सुखी पाण्डव झैँ बनी, हेर्दछन् द्रौपदी चिर तुल्य हेमन्तयामिनी। पोखरीमा बिलाएकी देखी कुमुदिनी कन, लागे कुमुदिनी नाथ करुणा बस पग्लन। फिका देखिन्छ अत्यन्त पद्मले शून्य पोखरी, जुवामा धन फालेका जुवाडेको मुखैसरी। पद्मको रसका प्रेमी मत्त मत्त मधुव्रत, घुम्न थाले अगेरीका फूलमा दुःख कर्षित। कहाँ बेली कहाँ चम्पा कहाँ मन्दार पाटल, कालले गनियो खाली फुलैमा तुच्छ धुर्सुल। शीतले फूलका साना बगैँचाका बुटाहरू, परलोक भए धेरै रुन्छन् थोरै धुरु धुरु। रसधारा चुसी सारा तुषाराले वनस्थली, गरायौ निरसाकार छैन केही झिलिमिली। पुष्पपल्लवको शोभा नभएको वनै सब, बन्यो स्वाधीनता रत्न पालेको दास झैँ अब। गलेकी हिम वर्षाले बलेकी तपले अति, गौरी झैँ कलिला साना प्याहुली छन् कता कति। देखिन्छ वनमा एउटा फुलेको लोध हालमा, सिद्धि सम्पत्तिले पूर्ण योगी झैँ विश्वजालमा। लेकबाट झर्यो सारा विवेकी क्रौञ्चको गण, देश कालज्ञले लिन्थ्यो कूपमण्डु कता किन। खलामा धानको दाई गर्न थाले धमाधम, दुखीको पसिना पूर्ण फल्यो सारा परिश्रम। त्यो बेला ती दैराको आनन्दी रङ्ग देख्दा, चित्तले दङ्ग भई भन्छ यही हेमन्त रहोस् सदा। मिहेमा धानको झुप्पा घुम्दछन् गोरु धानमा, दैरा धान भइरहन्छन् मस्त छन् सब धानमा।
भन्थे हिममा राम्रा बुट्टा भई भर्दछु भनी, भित्र देखे महाबुट्टा बन्द भो टक्क लेखनी। प्रथम ऋतु नराम्रै हुन्छ हेमन्त खास, अझौ ऋतुमाथि यो छ काव्योपहास। अब गुण सब छानी गर्नुहोस् दृष्टिपात, भनी सबसँग बिन्ती गर्छ यो लेखनाथ। अब गुण सब छानी गर्नुहोस् दृष्टिपात, भनी सबसँग बिन्ती गर्छ यो लेखनाथ। इति हेमन्त विचार।